ल अब यो स्ट्यान्डर्ड म्याट्रिक्स छ। स्ट्यान्डर्ड म्याट्रिक्समा हिजो के भनेको थिएँ, स्ट्यान्डर्ड म्याट्रिक्स भनेको यदि transformation T of x equal to AX फर्ममा लग्यो भने त्यो ए म्याट्रिक्सलाई स्ट्यान्डर्ड म्याट्रिक्स भनिन्छ भनेको थिएँ म है। अनि त्यो स्ट्यान्डर्ड म्याट्रिक्स अर्को फेरि डिफिनेसनमा फेरि such matrix A equal to T of E1 T of E2। ल लेख यो स्ट्यान्डर्ड म्याट्रिक्स, यो पढेको छैन हामी हिजो क्वेसन गऱ्यौँ न यसको स्ट्यान्डर्ड म्याट्रिक्सको।
No sir.
छैन सर।
छैन सर।
ल स्ट्यान्डर्ड म्याट्रिक्स पनि गएर यहाँ T of x equal to AX फर्ममा छ भने standard matrix T of x equal to AX छ भने स्ट्यान्डर्ड म्याट्रिक्स। अब अनि यो T of x equal to AX अनि T of E1 T of E2 dot dot T of EN हुन्छ। T of x equal to AX, T of x equal to AX standard matrix भनेको फर्म छ भने यसलाई के भन्छ, डाइरेक्ट दिएको छ भने त्यो म्याट्रिक्स फर्ममा कन्भर्ट गर्ने हिजो मैले सिकाएको थिएँ, त्यसरी गरे पनि हुन्छ, होइन त्यो याद छैन भने यसरी फर्मुलाबाट गरे पनि हुन्छ। T of E1 T of E2 dot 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 T of EN। E1 भनेको 1 0 0, E2 भनेको 0 1 0 0 0, E3 भनेको 0 0 1 0 0 यसरी हुँदै जान्छ। E4 भनेको 0 0 1। अब R2मा दियो भने क्वेसनमा हेर यहाँ R2 छ, यसको अर्थ E1 र E2 मात्रै हुन्छ। E1 भनेको 1 0, R2मा जम्मा दुईटा हुन्छ कम्पोनेन्ट, अनि 1 0 र 0 1 भयो, 1 0 र 0 1। लेख त, लेख्ने बित्तिकै बुझ्छ। स्ट्यान्डर्ड म्याट्रिक्स डिफाइन दिएको छ भने टी अफ एक्स इक्वल to एक्समा लगे पनि हुन्छ। अब टी अफ एक्स इक्वल to एक्समा लानलाई यसलाई गाह्रो छ नि, यहाँ फेरि यहाँ हेर यो क्वेसनलाई त यो एक्समा जाँदैन नि, त्यतिखेर फेरि फर्मुला याद हुनु पर्यो। डिफाइन छैन, कम्पोनेन्टमा डिफाइन दियो भने एक्समा जान्छ, नभए जाँदैन। एक्समै दियो भने यो 3 ए भनेको होइन, यो स्ट्यान्डर्ड म्याट्रिक्स ए निकाल्नु पर्यो। T of E1, T of E2, E1, E2 यो स्ट्यान्डर्ड युनिट भेक्टरको इमेजहरूबाट बन्छ यो स्ट्यान्डर्ड म्याट्रिक्स। इमेज निकाल्नु पर्यो फर्स्टमा। यहाँ गिभन छ T of x equal to 3x, T of x equal to 3x, T of x equal to 3x। अनि टी अफ E1 कति हुन्छ भन त? T of E1, T of x equal to 3x छ भने टी अफ E1 कति आउँछ?
3 0 0 0 0।
होइन, यहाँ हेर, यहाँ T of x equal to 3x छ भने टी अफ E1 कति हुन्छ? एक्सको ठाउँमा E1 राख त।
3 E 1।
3 E1, 3 E1।
1।
हो, अब 3 E1 भनेको कति हो फेरि? 3 E1 को भ्यालु राख R2 मा आएर, R2 भनेपछि दुईटा हुन्छ E1 र E2, R3 भन्यो भने तिनवटा E1 E2 E3, R4 भयो भने चारवटा, अनि E1 भनेको दुईवटा छ भने 1 0 0 1, तिनवटा छ भने 1 0 0 0 1 0 0 1।
0
अब यहाँ 3 E1 को भ्यालु राख, 3 को 1 1 0।
0
अब यसलाई मल्टिप्लाई गर, कति आयो? 3 0 3 0 आयो। त्यस्तै टिएफ E2 निकाल, टिएफ E2 कति आउँछ?
0 1।
यो लहर यहाँ राख्ने, यहाँ लहर राख। TF x equal to 3 x 3 E2 3 2 3 0 1 0 1 0 3 आयो यहाँ।
0 3।
अब स्ट्यान्डर्ड म्याट्रिक्स फर्मुला के हो? यहाँ माथि पढ त, त्यहाँ ए इक्वल टु कति पढ त यहाँ, TF E1 TF E2 R2 छ भने दुईटा मात्रै हुन्छ, E3 त हुँदैन यसमा।
TF E3
कति हुन्छ ए इक्वल टु?
हुँदैन सर, जम्मा A equal to T E1 T E2।
हो, दुईटा हुन्छ। अनि त्यसको कलममा यसरी यहाँ दुईटा मात्रै हुन्छ, कलममा राख यहाँ। टिएफ E1 को भ्यालु कति आयो? 3 0, टिएफ E2 0 3। यो यसरी म्याट्रिक्स बन्यो, यसलाई भन्छ स्ट्यान्डर्ड म्याट्रिक्स। यसरी स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड आउट गर्ने।
सर के के पढाइ भयो अहिले?
हजुर के भन्यो?
के के पढाइ भयो सर?
यही स्ट्यान्डर्ड म्याट्रिक्स सुरु गर्दैछु। टिएफ एक्स इक्वल टु एक्स अथवा TF E1 TF E2 र टिएफ इएन। स्ट्यान्डर्ड म्याट्रिक्सको फर्मुला टिएफ E1 TF E2 अनि E1 भनेको 1 0 0, E2 भनेको 0 1 0, R2 छ भने अब यहाँ क्वेसन लेख भने अब म क्वेसन दिएको, अब पढाइसकेँ बुझाएँ। अब यो माथि हेर, ल हेर, एन्सर यति आजै सुरु गरेको यति छ। टिएफ E1 निकाल्ने यसरी गिभन छ TF x equal to 3 x for all x in R2, E1 भनेको 1 0, E2 भनेको 0 1, TF E1 equal to 3 1 3 0, TF E2 भनेको 3 2 3 0 1 0 3। स्ट्यान्डर्ड म्याट्रिक्सको फर्मुला टिएफ E1 TF E2। यहाँ केही बुझेको छ कि छैन? नबुझेको भए सोध। अब भन।
अघि नै बुझेको।
ल भन त, टिएफ एक्स इक्वल टु अब 5x छ। अब स्ट्यान्डर्ड म्याट्रिक्स भन in for all for x in R3 भन्यो भने कति हुन्छ भन त स्ट्यान्डर्ड म्याट्रिक्स?
5 0 0 5 0 0।
ले फर्स्ट कलम के हुन्छ?
5 0 5 0 0।
5 0 0
0 5 0 0।
0 5 0। Third column 0 0 5।
हो, 0 5 0। तर निकालेर त अघि जस्तै गर्नु पर्यो।
0 0। फेरि यहाँ यसरी जिरो स्ट्यान्डर्ड म्याट्रिक्स त यस्तो हुन्छ भने होला, हुँदैन नि सधैँ, यस्तो हुँदैन सबैमा। यो बुझ्यौ? अब अर्को जस्तो स्ट्यान्डर्ड म्याट्रिक्स तिमीलाई अब यो बुझिएछ भने अर्कोतिर गएँ म। कहाँ गयो? अब पख T of x equal to x ल यो क्वेसनमा हेर त, स्ट्यान्डर्ड म्याट्रिक्स फाइन्ड आउट गर त। यो यसमा तिमीलाई दिएको छ यति, यो गिभन छ, यो T of x equal to त्यति दिएको vector T of x equals to x भनेको x1 x2 छ है, इक्वल्स टु यो यति दियो। कम्पोनेन्टमा डिफाइन दियो भने यसको स्ट्यान्डर्ड म्याट्रिक्स कति हुन्छ? एक्स कहाँ बिलोङ गर्छ यहाँ हेर त, एक्स भनेको कति? X1 x2, x भनेको के छ?
X one x two.
x1 भनेपछि अनि यो ऊ के भयो त यहाँ E1 कतिवटा हुने भयो त? E1 E2 E3
दुईटा। E1 3 5 के 3 1, E2 5 7 अनि E3 1 3।
कहाँको के भन्छ
भएन।
तिम्रो यो डोमेन कहाँ गयो?
त्यो एक्स वान र एक्स टूको सट्टा E1 र E2 हाल्नु पर्यो।
डोमेन कति भयो? R2 to R3, X1 x2 छैन एक्स भनेको। अब तिम्रो यहाँ E1 E2 भनेको कहाँ पर्ने बिलोङ भेक्टर हो नि त। तिमीले त यहाँ टिएफ E1 निकाल्ने होइन, E1 त डोमेनमा पर्छ नि होइन? डोमेनमा कतिवटा कम्पोनेन्ट छ?
हजुर सर, E1 दुईटा।
दुईटा। यो त यो R2 मा पर्छ E1 E2 त, E1 E2 x belongs to R2 हो यो, ए x belongs to R2, यो त तल हेर्नु पर्दैन, माथिको मात्रै हेर्नु। X belongs to R2, T of E1 भनेको टिएफ 1 0 भनेको के कुरो बुझ्यौ? अथवा ए अर्कोले होरिजेन्टलमा लेख्यो भने यसलाई के लेखिन्छ? लेखिन्छ 1 0। राख त, यो कति आयो यहाँ भ्यालु राख त, यहाँ कति भयो?
थ्री थ्री
एक्स वानको भ्यालु, एक्स वानको भ्यालु 1, एक्स टूको भ्यालु 0,
थ्री अनि पछि 3 5 1।
3
5 1।
5 1। यो कलममा लेख त, यो 3 5 1, 3 5 1 टिएफई 1। त्यस्तै टिएफई 2 कति हुन्छ? 0 1।
1
TFE 2, TFE 2
1 7 3।
sir, यो भनेको के हो?
0 1।
सर, यो थ्योरम लेख्ने हो?
हजुर
थ्योरम लेख्ने हो कि इक्जाम्पल मात्र गराउनु?
कहाँ लेख्नु? यो त होइन, यहाँ पढाउनु बाँकी छ, यो त अगाडिको भयो, यहाँ अहिले लेख्ने होइन केही।
ए, इक्जाम्पलको लागि।
यसको यही मात्रै, यहाँ अन्डरलाइन गरेको यो टिएफएक्स मात्रै हो, बुझाउनु खोजेको स्ट्यान्डर्ड म्याट्रिक्स।
ए ए
यो त यहाँ 1 to 1 यो पढ्नै बाँकी छ। यो पछाडिको इक्जाम्पलको यसो देखाउनु खोजेको मैले।
सर E1 E2 के हो? E1 E2 भनेको के हो?
U1 x1 x2 कहाँ U1 U2 छ यहाँ? उतातिरको U1 U2 त्यो कम्पोनेन्ट यहाँ र यहाँ टिएफ E1 E2 भन न, U1 होइन E1। E1 भनेको स्ट्यान्डर्ड युनिट भेक्टर आइजेके, भेक्टरमा आइजेके भनेको के हो? आई भनेको E1 है, जे भनेको E2, के भनेको E3। 1 0 0 0 1 0 0 0 1। अब टिएफ E2 कति आउँछ त फेरि? टिएफ E2 निकाल।
F E2 1 7 3।
टिएफ E2 भनेको 0 1, x1 को ठाउँमा 0, x2 को ठाउँमा राख्यो भने यहाँ मैले कलममा सिधै लेखेँ, त्यो कलममा कति भयो? 1 7 3। यसरी स्ट्यान्डर्ड म्याट्रिक्स के भयो त? टिएफ E1 र टिएफ E2। Standard matrix के हुन्छ?
3 5 1 अनि 1 7
1 7
सेकेन्ड कोलुम।
ए स्ट्यान्डर्ड म्याट्रिक्स त्यहाँ अघि जस्तो 0 1 0 0 0 मात्रै हुने रहेछ भन्ने होइन क्या यो। यसरी स्ट्यान्डर्ड म्याट्रिक्स जस्तो पनि हुन्छ। यदि कम्पोनेन्टमा डिफाइन छ भने हामीले यसलाई केमा ट्रान्सफर गर्न सकिन्छ? सिधै ट्रान्सफर्ममा एएक्समा लग्यो भने टिएफएक्स इक्वल टु एक्समा लग्यो भने स्ट्यान्डर्ड म्याट्रिक्स सिधै आउँछ। जस्तो हेर त यहाँ स्ट्यान्डर्ड म्याट्रिक्स तिमीले यसलाई टिएफएक्सलाई यो टिएफएक्स भयो, हेर यो गिभन छ, गिभन छ यो, अनि टिएफएक्स, अनि यसलाई कलममा लेखेँ मैले माथि। फर्स्टमा 3x1 plus x2 छ, सेकेन्डमा 5x1 plus 7x2, थर्डमा x1 plus 3x2 छ। अब यो x1 को कोएफिसिएन्ट लेख्ने, फर्स्ट कलम x1 को कोएफिसिएन्ट, सेकेन्ड कलम x2 को कोएफिसिएन्ट, अनि x1 x2 multiply गर्दा त्यही आउँछ। यी TFX equal to AX फर्ममा लयौ भने पनि, एक्स फर्ममा लयो भने पनि के हुँदो रहेछ? ए भनेको के हो यहाँ? Where A is standard matrix. Standard matrix निकाले पनि हुन्छ, यसरी कम्पोनेन्टमा छ भने डाइरेक्ट यसरी एएक्स फर्ममा लग्यो भने where A is standard matrix आउँछ। यसमा यसरी कन्भर्ट गर्न पनि सकिन्छ, तर अगाडिको क्वेसनमा त्यस्तो गर्न सकिँदैन। यसभन्दा अघि हामी के पढ्यौँ? यसको त सकियो कि स्ट्यान्डर्ड म्याट्रिक्स।
सर एकैछिन त्यही लगाउनु न, स्ट्यान्डर्ड म्याट्रिक्सको अगाडि देखाउनु एकछिन।
यो सानो क्वेसन है, यो एउटा मात्रै गरेँ, उताको त्यो स्ट्यान्डर्ड म्याट्रिक्स भनेको त्यो भयो कम्पोनेन्टमा। यसमा त फर्मुला युज गर्नु पर्यो टिएफ E1 E2।
भयो सर।
अब यो स्ट्यान्डर्ड म्याट्रिक्स अरू हेर्ने भने एक्सर्साइजमा हेर्नुपर्छ होइन, तर यो मैले अब यसलाई हटायो भने हामी अब वान टु वान फङ्सन र अन टु फङ्सनमा जान्छौँ। त्योभन्दा पहिला अझ स्ट्यान्डर्ड म्याट्रिक्सको एउटा दुईवटा क्वेसन गर्ने हो भने यो one to one mapping onto function भन्ने छ। यही पढौँ कि स्ट्यान्डर्ड म्याट्रिक्स अझ एउटा दुइटा गर्छु त?
स्ट्यान्डर्ड म्याट्रिक्स अलि गर्नु।
स्ट्यान्डर्ड म्याट्रिक्स गर्नु न सर।
त्यो गर्ने हो भने हामी बुकमै जानु पर्यो। एउटा इक्जाम्पल छ, तर अलिकति यहाँ मैले लेखेँ बुझाउनु पर्छ फेरि तिमीलाई। धेरै गाह्रो के पढाउनु भनेर। कता गयो यसको?
सर।
हजुर।
लिनियर अल्जेब्रामै सेकेन्ड सेमेस्टर जान्छ हो सर?
के गरे?
लिनियर अल्जेब्रा हो सर सेकेन्ड सेमेस्टरमा।
हो, यही हो सजिलो, त्यही यही अलिअलि कुरा बुझ्यो भने सजिलो छ। यहाँ म्याट्रिक्स बाहेक केही छैन। स्टार्ट गर्न र इन्डिङ गर्न अलिअलि नि डेफिनेसन याद गरेपछि धेरै कुरा पढ्नु पर्दैन। फाइन्ड the standard matrix भनेको यो मैले यहाँको यो find the standard matrix for transformation TFx equal to 3x forward x in R2 भयो। यो इक्जाम्पल त 1 त गरेँ, एक्जाम्पल 3 हेर त यहाँ, यो पनि जान्नु पर्यो, यो युज पनि हुन्छ, जान्यो भने राम्रो। योले लेख त यो through angle phi with counter clockwise भनेको एन्टी क्लकवाइज है। यो लेख्नु पर्दैन, यो लेख्नु पर्दैन यति। त्यसलाई नलेख, अरू क्वेसन लेख त। यो सल्भ गर्नु पर्यो, यहाँ गरिदिएको त छ, त्यही पनि बुझ्दैन भनेर। इक्जाम्पल 3 यो बुकको पेज 89। क्वेसन भयो?
भयो सर।
अब सोलुसन लेख। सोलुसनमा अब यो गिभन लेख त।
गिभन यहाँदेखि यहाँसम्म एन्टी क्लकवाइज यो फाइन्ड भन्दा अगाडिको सबै लेख। गिभन कति लेख भने अब गिभनमा लेख तिमी यति, यहाँबाट लेख्दै जाऊ र यहाँसम्म दुई लाइन लेखिदेऊ पोजिटिभ एङ्गलसम्म। यो गिभन लेख, यो let T from भन्दै जाऊ। R2 to अब R2 मा युनिट भेक्टर के हो नि त? इन R2 यो गिभन लेखेर सकेपछि है यो एङ्गलसम्म लेखिदेऊ, एङ्गलसम्म। अनि इन R2
त्यो लाइन नै लेखिदिने हो सर, पुरै पुरै छ गिभन।
पुरै लेखिदेऊ न लाइन त, यो गिभन त लेख्नु पर्यो त। इन R2 फेरि बुझ्दैन नि त पछि। इन R2 E1 भनेको कति? E1 1 0, E1 भनेको 1 0, E2 0 1, यो E1
क्वेसनमा दिएको हो कि के हो?
हजुर,
यो क्वेसनमा दिएको हो कि के हो यो?
कुन माथिको क्वेसनको लेखेको गिभन लेख्यौ? इन R2, R2 मा के हुन्छ? Unit vector, standard unit vector 1 0 र 0 1 हैन। अब क्वेसनले के भनेको छ हेर त, rotation in each point in R2 about origin through angle phi rotate छ नि त यो। Then each point rotate गर्छ भनेपछि E1 E2 पनि रोटेट गर्छ। Then E1 लेख्नु पर्यो बाई क्वेसन, then लेख, then E1 भनेको यो 1 0 rotates through angle phi, rotate angle phi, angle phi. E1 rotates angle phi, then यहाँ सिन्स लेखे भयो है, then नलेख भयो यहाँ मिलेन, यहाँ then नलेख त सिन्स लेख त के भन्यो?
Sir since E1 rotates by angle phi हुन्छ होला नि हैन?
SIN since E1 rotates angle phi, then TF E1 equal to कति हुन्छ त? हामीले त TF standard म्याट्रिक्सको फर्मुला भन त, TF E1 A भनेको कति हो हाम्रो? TF E1 TF E1 rotate गरिदियो है।
E1 TF E2
अब यहाँ मैले फिगरमा पनि देखाउँछु। अब यो TF then TF E1 equals to value निकाल्नु छ हामीले, TF E1 कति आउँछ भनेर। E1 भनेको 1 0 है, E1 भनेको यहाँ 1 0 माथि लेखिसकेँ मैले। E1 1 0 rotates यहाँ पनि लेखेको छु, 1 0 भनेको E1 क्या, यहाँ 1 0 rotates angle phi, then image TF E1 कति हुन्छ त? यहाँ हेर त रोटेट भयो, यहाँ 1 0 यहाँ देखेको छ, रोटेट भएर यहाँ पुग्यो माथि रोटेट भएर त्यहाँ पुग्यो भने अरे यहाँ यो point phi angle rotate गरिदियो। फाइ रोटेट भयो, फिगरमा अलि सानो देखिएन भने यहाँ यहाँ पुग्दा यो पोइन्टको कोअर्डिनेट कति हुन्छ? यो फाइ छ, यो E1 हो। यहाँ कति छ? E1 move गर्छ। E1 भनेको यहाँ लेन्थ कति छ थाहा छ तिमीलाई? यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति हुन्छ?
1।
1।
1 हो।
1।
अनि यो मुभ गर्यो सर्कल रेडियस 1, यो पनि 1 भयो। अब 0 देखि यो E1 सम्म यो भेक्टर जति छ यो 1 हुन्छ। हेर त 1 0 छ नि त, यो 1 0 छ यहाँ।
हजुर।
E1 भनेको 1 0, यो x coordinate 1, y coordinate 0 भनेको E1 को कोअर्डिनेट। E1 को कोअर्डिनेट कति छ? X coordinate 1, y coordinate 0। अब यो पोइन्ट रोटेट गरिदिइसकेपछि स्टेरिङ, गाडीको स्टेरिङ हुन्छ नि, त्यसलाई घुमाउने के हो, घुमिदियो भने तिमीले यहाँ समेतेको यहाँ पुग्यो। अब यो कहाँ पुग्छ त फेरि? यो पोइन्ट यहाँ E2 छ, E2 को कोअर्डिनेट भन त मलाई।
0 1।
हो, त्यो कहाँ पर्छ त? हो यहाँ पर्छ। यो 0 1 त यहाँ पर्छ। E2 0 1 भनेको E2, E2 यहाँ पर्छ, यहाँ E2 त्यहाँ छ। E2 भनेको 0 1, यो E1 भनेको 1 0। अब जब यो स्टेरिङ सम्झ गाडीको, तिमीले यो हात E1 र E2 मा हात राखेको छ भने जब मुभ गर्छौ नि हैन, यो E1 जब यहाँ पुग्छ, E2 कहाँ पुग्ने भयो? त्यति एङ्गल यता फाइभमा यता पर सर्ने भयो। यसरी यता देखाएको छु, यता फिगरमा त्यति पर जान्छ। यो पनि फाइ, यो भयो। E1 कहाँ गइदियो अरे? कति रोटेट गर्यो E1? Phi angle होइन?
5।
हो, त्यसको यो पोइन्ट टिएफ E1 भयो, इमेज के यो टिएफ E1, यो भनेको E1 transform भएर त्यहाँ गयो, टिएफ E1 मा पुग्यो। फाइ रोटेट गर्दा E2 transform भएर कहाँ पुग्यो? यहाँ पुग्यो भनेको। ए E2 त्यहाँ पुग्यो, E1 त्यहाँ छ, E2 त्यहाँ छ। अब भन, यो मेट्न गएर मिलेन, त्यहाँको लाइन साइन गर्दा आफै। अब कोअर्डिनेट भन, टिएफ E1 र टिएफ E2 coordinate भयो। यो हेर है त, यहाँ यो लेन्थ ओदेखि यहाँसम्म टिएफ E1 सम्मको लेन्थ 1, यो युनिट सर्कल हो नि त, यो E1 1 0 थियो, यही रोटेट गरेको, रेडियस 1 बनाएर रोटेट गर्यो। यसको कोअर्डिनेट चाहियो भने यहाँ लाइन तान्यो भने, लाइन तान त 90 डिग्री है यो, यहाँ मैले सिधा भएन, 90 डिग्री लाइन तान त, यसरी 90 डिग्री लाइन तान, सिधा लाइन तान त यो टिएफ E1 को।
सर हामीले बुझ्यौँ कि हजुर, तान्नु न।
अनि कोअर्डिनेट कति भयो त? एक्स कोअर्डिनेट यो भयो, यो एक्स भयो, यो वाइ। यहाँ फाइ चाहिँ यहाँ हाइपोटेनियस 1 छ हैन, हाइपोटेनियस 1 छ, यो E1 भयो यहाँबाट घुमेको, यो वाइ छ यो। अनि एक्स कोअर्डिनेट कति हुन्छ? Cos alpha equal to, cos alpha equal to यहाँ त हेरे पनि भयो फिगर, यहाँ तानिदिएँ मैले लाइन हेरेँ। ल कोअर्डिनेट भन, यो एक्स भयो, यो एक्स लाइन भर्टिकल लाइन, यो 1 छ। कस अल्फा इक्वल टु के हो?
B by
Cos phi sine phi.
B by
Cos phi is equal by
B by H भनेको X of one, x
B by H.
1 1
of one कति भयो? वान भनेपछि एक्स कोअर्डिनेट कति आयो त? X equal to
cos phi
Cos phi.
Cos phi. त्यसमा हाइट why कति आउँछ? Y coordinate, Y coordinate
sin phi.
Sine phi भयो। sine phi इक्वल हो, त्यही लेखेको यहाँ देख्यौ देखेनौ यो?
Sine phi आयो sir.
यी यहाँ लेखेको कस फाइ साइन फाइ लेखेको यो। त्यही भएर म अब यहाँ लेख्छु टी अफ ई वान भनेको कति हुँदो रहेछ त्यो इमेज कहाँ जाँदो रहेछ? एक्स कोअर्डिनेट कति? Cos phi, Y coordinate sine phi. यसरी लेख है। अब भनौँ टी अफ ई टू कति हुन्छ? त्यस्तै also E two, also E two rotate, E two कति रोटेट गर्छ?
Phi.
Rotates phi to anti clockwise है। यो फाइ रोटेट गर्छ भने then T of E two कति होला? कोअर्डिनेट चाहियो, यो पोइन्टको कोअर्डिनेट चाहियो, यो पोइन्टको कोअर्डिनेट चाहियो। यो E one, T of E one र टी अफ ई टूमा कति फरक पर्छ हेर त। Then T of E2 equals to लेख कस होरिजेन्टल भनेको कस हुन्छ, यहाँ रेडियस वानै हुन्छ। कस अब एक्स एक्सिसदेखि एङ्गल लिनुपर्छ, कस कति हो? एङ्गल त हामीले यहीँबाट लिनुपर्छ नि त टोटल। पोजिटिभ एक्स एक्सिसदेखि कस पोजिटिभ एक्स एक्सिसदेखि यहाँसम्मको एङ्गल चाहियो, यहाँदेखि यहाँसम्मको कति भयो?
90 plus phi, 90 plus phi.
90 plus phi गर्नु पर्यो। त्यस्तै अर्को पनि लेख sine Y coordinate 90 plus phi यो। अब यहाँ लेख कस 90 प्लस फाइ भनेको कति हो? Cos 90 plus phi, cos 90 plus phi
Minus phi, minus sine phi.
हो, ए हो त्यो माइनस साइन फाइ तल कस फाइ यसरी आएको। यहाँ कति सर्ट फर्ममा लेखेको यो the into यसमा जान्छ, ई टू चाहिँ नि रोटेट भएर यसमा जान्छ। त्यसकारण स्ट्यान्डर्ड म्याट्रिक्स ए भनेको T of E one T of E two, hint मात्रै यसरी राखिदिएको। अब यो minus sine phi cos phi. Hence standard matrix is formula लेख अगाडिको जस्तै A equal to T of E1 T of E2 T of E1 T of E2 T of E2 पनि राख यहाँ, अनि भ्यालु राखिदेऊ, एन्सर आयो। एन्सर यस्तो यो अलि गाह्रो छ र बुझ्दैन कि भनेर मैले खास कपीमा लेखिनँ। यो जान्नुपर्ने क्वेसन होस्, नसोधे पनि सोधे पनि भयो।
ल आजलाई यति।
हो अझै एउटा हजुर।
सर, त्यो टिई टू को तल साइन 90 प्लस फाइभ होइन?
साइन 90 प्लस फाइ पर्पेन्डिकुलरलाई साइन, उसलाई कस हुन्छ। अनि भ्यालु राख, टिएफई टू आउँछ। अनि standard matrix TFE two equal to यहाँ यिनी फिगरहरू पनि छन्, रोटेसन रिफ्लेक्सन जान्नुपर्ने कुराहरू। ल भन यहाँ एक्सर्साइज 1.9 हेर्ने मात्रै एन्सर फटाफट भन। यो नम्बर 1 को एन्सर कति? Standard matrix A equal to
3 1 3 1।
First column T1, second column TE2।
यो आफै दिइसक्यो यहीँ होइन, यहीँ दिइसक्यो।
अँ सर, दिइरहेछ आफै।
फर्मुला लेख्ने राख्ने मात्रै, फर्मुला लेख्ने अनि फर्स्ट कलम 3 1 3 1 यस्तो 3 1 3 1, सेकेन्ड कलम -5, यो ल राखिदिने मात्रै। त्यस्तै नम्बर 2 को
तिनवटा छ।
1 minus 2 4, 9.
1 4 first column
1 4 minus 2 9
minus second column
Minus 2 9
9.
-3 -8 third column, यो भयो एन्सर। ल 3 र 4 मा एउटा गरौँ सकियो। ल 3 कति हो? 3 मा के भनेको बुझ त, E1 maps E1 into this, E1 को ट्रान्सफर्म भएर कहाँ गयो E1?
E1 minus 3 E2।
TF E1 भनेको कति थियो? E1 maps लेखेको छ नि त्यो। TF E1 equals to कति दिएको छ?
3 of TE2।
1 E1 minus 3 2.
E1 minus त्यो लेख्नु पर्यो, E1 minus
A E1 minus 3 2 म त इक्वल्स थिएँ।
3 E2 यो दियो। E1 E2 कहाँ पर्छ हेर त, R2 कि R3 मा?
R2।
R2 मा E1 को भ्यालु राख कति आयो त? 1 0
1 0 0 1
1 0 -3 0 1 कति निक्लन्छ भ्यालु निकाल।
1 minus 2
1 0
1 minus 0
1 minus 1 minus 3 आउँछ।
1 minus multiply गरेर एड गर।
3
1 minus 3 आउँछ।
हो, यो फर्स्ट कलम भयो। स्ट्यान्डर्ड म्याट्रिक्सको फर्मुला के हो? Equal to TF E1 R2 को लागि
E1 हाल्ने त हो।
TF E2
हो। अब TF E2 कहाँ छ त भन, TF E2 निकालेर मलाई भन त।
अनचेन्ज भने
E2 त अनचेन्ज भनेको छ, जस्ताको
अनचेन्ज भने के हो?
त्यही
ट्रान्सफर्म हुँदा के हुन्छ?
0 1
Same, no change.
भयो भनेको के TF E2 equal to भनेको। Standard matrix
1 minus 3 0 1।
ल राखिदेऊ। एन्सर कति भयो?
1 minus 3 0 1।
1 minus 3 0 1। यो कपीमा मात्रै नै, बुकमा पनि यसरी अलिअलि भनिदियो भने हेरौला भनेर मात्रै। ल सकियो, स्ट्यान्डर्ड म्याट्रिक्स धेरै पढिसक्यो। अब जस्तो स्ट्यान्डर्ड म्याट्रिक्स तिमीले यहीँ जो भने यतातिर गएर निकालो भन्यो भने नि यहाँ कति हुन्छ स्ट्यान्डर्ड म्याट्रिक्स भन्यो भने यहाँ कति हो? ए 17 को कति हुन्छ भने लैजाने सिधै
E1 E2 E3 E4।
19 त भ्यालु निकाल राख्नुभन्दा छिटो एक्समा लग्यो भने छिटो हुन्छ। यो first column X2 X2 X3 X4 छ। फर्स्ट कलम एक्स वानको कोएफिसिएन्ट कति हो भन्न सक्छ?
1 0 0 0
1 0 0
1 0 0 0।
0 0
Second column
2 0
1 2 2
2 4 2 0 2 1।
2 1 1।
Third column
0 0 0
0 0 0, सबै जेरो है हो। अनि यस्तो, अनि फोर्थ कलम यसै सबै जाने हो तिमीहरूले।
गर्नुभयो सर?
1 1।
हजुर?
कुन नम्बर गर्नुभयो?
17।
अनि 17 नम्बरको भन एक्समा यस्तो टिएफ कम्पोनेन्टमा डिफाइन छ भने हामीले यसलाई केमा लैजाने? यसलाई टिएफ एक्स इक्वल टु एएक्समा लैजाऊ के। अनि सिधै ए भनेको स्ट्यान्डर्ड म्याट्रिक्स हुन्छ एएक्समा। E one E टूको भ्यालु राखेर निकाल्नु लामो हुन्छ, सिधै एएक्समा कन्भर्ट गरिदियो भने ए स्ट्यान्डर्ड म्याट्रिक्स। यसलाई कलममा लेख्ने, कलममा लेख्ने। अब भोलि आउँछ त्यस्तो क्वेसन, म अघि भनेको थिएँ नि, भोलि यसलाई यस्तो कलममा राखेर कपिसन गर्ने। ल पढ्दै गर। अब भोलि अब one to one function, onto function र एउटा थ्योरम र फेरि यसलाई टिएफएक्स इक्वल टु यस्तै क्वेसनलाई लिनियर ट्रान्सफर्मेसन देखाउने, वान टु गरिन्छ। ल।
Attendance, sir.
Attendance कति छन्? एटेन्डेन्स मात्रै बसेको क्लिक पनि गर्दैन त। ल ल, एटेन्डेन्स भइसक्यो होला। अब आजलाई इन्ड मिटिङ है। केही छ प्रब्लम सोध, नभए सक्यो। केही छ?
छैन सर, छैन।
छैन सर, छैन।